नेपाली कांग्रेस झापाका उपसभापति तथा भन्न मैले जोड्नै पर्छ किनभने उहाँलाई यो मौका पनि हुनेछ, सभापति पदका प्रत्याशी आदरणीय राम कट्टेलज्यूलाई म आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो अत्यन्त पारङ्गत कुशल कार्यक्रम सञ्चालिकाज्यू। आजको यस भव्य सभ्य गरिमामय सभामा सबभन्दा पहिले म यहाँहरूको हार्दिक सम्मान, यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै जय नेपालको प्रेमपूर्ण अभिवादन गर्दछु। जय नेपाल। आजको यो गरिमामय उत्साहजनक अन्तर्क्रियाका हाम्रा आदरणीय सभापति, वडा सभापतिज्यू, आजका हाम्रा प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, महिला नेत्री, पूर्व मन्त्री आदरणीय नेता सरिता प्रसाईज्यू, त्यस्तै आजका हाम्रा विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, केन्द्रीय प्रवक्ता आदरणीय नेता, युवा नेता विश्वप्रकाश शर्माज्यू, जिल्ला समितिका पदाधिकारीज्यूहरू, प्रवक्ताज्यू, त्यस्तै महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, क्षेत्रीय सभापतिज्यू, चिया बगान श्रमिक सङ्घका केन्द्रीय अध्यक्षज्यू, निर्वाचित सम्पूर्ण वडा समितिका वडा सभापतिका सभापतिज्यूहरू, क्षेत्रीय प्रतिनिधि, नवनिर्वाचित क्षेत्रीय प्रतिनिधि साथीहरू, मञ्चमा बस्नुभएका सबै आदरणीय व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू सहित परिवार, आज अत्यन्त खुसीको कुरो हो। बिर्तामोड वडा नम्बर 8, 9, 10, खास गरी 8ले यो अत्यन्त भव्य बौद्धिक एउटा समारोह। अब नेपाली कांग्रेस 14 महाधिवेशनमा आइसकेको छ, उत्रिसकेको छ। यसको सोच के छ, कस्तो कांग्रेस बन्ने, हामी कस्तो कांग्रेस होस् भन्ने चाहन्छौँ, त्यसको छलफल, त्यसको अन्तर्क्रिया आज राखेको छ। त्यो अन्तर्क्रिया अत्यन्त साहसका साथ हाम्रो आदरणीय मित्र जलकुमारजीले भने जस्तै जोखिम मोलेर हामीले सुन्दैछौँ। बडो साहसका साथ, धैर्यताका साथ राख्नुभएको छ वडा सभापतिजी र साथीहरूले। तपाईँहरूलाई हार्दिक बधाई छ, तपाईँप्रति आभार व्यक्त गर्छौँ। त्यसै न्युमा हामीले हाम्रा आदरणीय नेताहरूलाई, प्रवक्ताज्यूहरूलाई हामीले यहाँ कुरा सुन्न पाएका पनि छौँ। यसै सन्दर्भमा मलाई लाग्छ प्रजातन्त्र समाजवादका प्रणेता, व्याख्याकार, सिद्धान्तकार, नेपाली काङ्ग्रेसका जन्मदाता मध्येका एक प्रमुख महामानव बीपी कोइरालाले भनेको म सम्झिन्छु, मान्छे ब्रेडले मात्रै चल्दैन, रोटीले मात्रै चल्दैन, मान्छे ब्रेनले पनि चल्छ अथवा विचारले पनि चल्छ। हाम्रो काङ्ग्रेस पार्टीभित्र विचार मर्नुहुन्न भन्ने मलाई लाग्छ। कहिलेकाहीँ त्यो विचार मरेको हामी देख्छौँ। पार्टीभित्र अन्तर्क्रिया हुनुपर्छ, छलफल हुनुपर्छ, विचार विमर्श हुनुपर्छ, चिन्तन हुनुपर्छ, सामूहिकता हुनुपर्छ, म होइन हामी हुनुपर्छ। तर त्यो मरेर गएको पाउँछौँ। त्यस्तो हुँदाखेरि नेतृत्वहरू के हुन्छन् भने बिस्तारै मालिक जस्ता हुन्छन्, खालि आदेश मात्रै दिने, आफूले भनेको मान्नुपर्छ भन्ने मात्रै सोच बनाउँछन् र कार्यकर्तालाई दास सम्झिन्छन्। र हामी कार्यकर्ताहरू लामो जीवन हामीले काङ्ग्रेस पार्टीलाई रगत पसिना दिएका छौँ। हामी कुनै नेताको दास होइनौँ, हामी पार्टीको कार्यकर्ता हौँ। हो, त्यही जालो तोड्न म जिल्ला सभापतिको उम्मेदवार भएको हो। साथीहरू, मलाई भन्न मन लाग्छ साथीहरू, नेपाली काङ्ग्रेसको झन्डा, जुन झन्डा हामीले सुनेको, इतिहासमा पढेको, क्रान्तिकालमा राणाकालमा जेलमा बनाइएको थियो अरे, त्यसमध्ये दुईटा तारा, एउटा वाक स्वतन्त्रता, अर्को भयबाट मुक्ति। त्यस कारणले गर्दा फेरि भएको वातावरण किन अधिवेशनमा तेरो र मेरो नाममा यहाँ जा र उहाँ नजा किन भनिन्छ? यो गर्नु हुँदैन नेताहरूले। नेताहरू पारदर्शी हुनुपर्छ। अबको नेताहरू विचार मन्थन गर्नुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ, छलफल गर्नुपर्छ। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नजिकै स्थानीय निर्वाचन आउँदैछ, संसदीय निर्वाचन आउँदैछ, धेरै विकास गर्नु छ। कस्तो विकास प्रेमी हुनुहुन्छ हाम्रो मेयरको उम्मेदवार जलकुमारजी, धेरै विकासका कुराहरू गर्नुभयो। भर्खरै हाम्रो नेता विश्वप्रकाशज्यूसँगै प्रवक्ताज्यूसँगै दक्षिणमा गयौँ, जिल्लाभरि घुम्यौँ। यसपालिको बाढीले कत्रो क्षति गर्यो। कसरी चाड मान्ने, कसरी तिहार मान्ने, कसरी बालबच्चा पाल्ने, समुच्चा बालीहरू नष्ट भयो। सरकारले धन्न, वर्तमान सरकारले केही राहतको प्याकेज दिएको छ, सराहना गर्नुपर्छ। त्यो पनि घर घर पुग्नुपर्छ भन्ने हामीलाई लागेको छ। र कोरोनाले हामीले चाड मान्न हामीले त पायौँ होला, धेरै परिवारले दसैँ तिहार चाडबाड मान्न पाउनु भएन। यीप्रति र हाम्रो दिपेन्द्र पोखरेल युवा साथी, भरभराउँदो जवान, सम्झिनुहोस् त, त्यस्ता सयौँ साथीहरूले हामीले वडाध्यक्ष गुमायौँ। चन्दन मेची लोकप्रिय जनप्रिय हुनुहुन्थ्यो। कोरोनाले कतिलाई लग्यो, अझै कति घरमा हुनुहुन्छ। ती कोरोनाले लगेका साथीहरूप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्छौँ। अस्पताल र घरमा बसेर औषधि उपचार गर्दै हुनुहुन्छ, स्वास्थ्य लाभको कामना गर्दछौँ। र मलाई लाग्छ आजको सन्दर्भमा नेपाली कांग्रेस विचार प्रधान हुनुपर्छ, नेपाली कांग्रेस प्रशिक्षित हुनुपर्छ, नेपाली कांग्रेस लोकप्रिय हुनुपर्छ, जनप्रिय हुनुपर्छ र मुख्य कुरो भ्रष्टाचार रहित सोचले भरिएको हुनुपर्छ। साथीहरू, अहिले नै हाम्रो कार्यक्रम सञ्चालिकाले पनि भन्नुभयो, वास्तवमा आजको समारोहमा मैले पनि आफ्नो कुराहरू राख्नै पर्छ, यहाँहरूसँग निवेदन गर्नै पर्छ, यहाँहरूलाई आग्रह र अनुरोध गर्नै पर्छ। म नेपाली काङ्ग्रेसको वर्तमान जिल्ला उपसभापति, जिल्ला सभापतिको उम्मेदवार भएको छु। मैले भन्ने गरेको छु, नेपाली काङ्ग्रेसको शिर आजसम्म निहुरिन दिएको छैन, भोलि पनि निहुरिन दिने छैन। विगत म अलिकति यहाँहरूलाई सम्झाउँछु। म 2046 सालमा त्यसबेला धुलाबारीमा हाम्रा आदरणीय भूविक्रम नेङमाङ, नरेन्द्र नेङमाङ, परशुराम शर्मा, बैरागी काइँला ठुलो जुलुस लिएर आएपछि 46 सालको परिवर्तनपछि मलाई भर्खर एमए काठमाडौँबाट टियुबाट सकेर आएको मान्छे जागिरमा जानु पर्थ्यो, कतै राजनीति नियुक्तिमा जानु पर्थ्यो होला, व्यापार व्यवसाय गर्नु पर्थ्यो होला। तर म धुलाबारीको पार्टी सभापति रहेर पार्टीको सेवा गर्ने, समाजको सेवा गर्ने सङ्कल्प गरेर बसेँ। त्यसपछि धुलाबारी गाविसको अध्यक्ष भए निर्वाचित। त्यसबेला कति गाह्रो थियो, जम्मा हामी 5-6 जना गाविस अध्यक्ष थियौँ झापामा। त्यसपछि पार्टीको क्षेत्रीय सभापति 2 अवधि भए, 3 अवधि अहिलेसम्म महासमिति भए, जिल्ला कोषाध्यक्ष भएर काम गरेँ, अहिले उपसभापतिमा छु। हिजो अस्ति पहिले धुलाबारी काकाकुलको अवस्थामा रहन्थ्यो, खानेपानीको अभाव थियो, खानेपानीको संस्थापक अध्यक्ष भएर काम गऱ्यौँ। क्याम्पस थिएन, मेची क्याम्पस मात्रै थियो, जान हाम्रा छोराछोरीलाई बडो गाह्रो थियो। क्याम्पस खोल्यौँ भन्यौँ, त्यसको अध्यक्ष हुनुहुन्थ्यो नरेन्द्र विक्रम नेङमाङज्यू संस्थापक, म संस्थापक उपाध्यक्ष रहेँ, पछि अध्यक्ष पनि भएँ। त्यहाँ हेल्थ पोस्ट थियो, हेल्थ सेन्टर बनाऊँ भनेर त्यसको संस्थापक अध्यक्ष रहेर काम गरेँ। त्यति मात्रै होइन, हिजो अस्ति मेची अञ्चल अस्पतालको अध्यक्ष भएर पनि काम गर्ने मौका पाएँ। र यसरी पार्टीमा पनि, यसरी सङ्घ संस्थामा पनि बसेर काम गर्दा आजसम्म मैले साथीहरू पार्टीको शिर या यहाँहरूको शिर निहुराउनु दिएको छैन। भोलि पनि सभापति भएपछि दिने छैन भन्ने यहाँहरूको समक्ष बीपीको फोटो, बीपीको भावनालाई सम्झेर प्रण गर्न चाहन्छु, म कहिले भ्रष्टाचार गर्ने छैन। नेपाली काङ्ग्रेसको मेरो गलत क्रियाकलापले कुनै पनि सभापति भएपछि निष्कलङ्क हुनुपर्छ। पदीय भार ग्रहण गर्दा आफूलाई पवित्र राख्नुपर्छ भन्ने मलाई लाग्छ। म जुन संस्थामा जान्छु, जहाँ पार्टीमा जान्छु, पवित्र भावना लिएर जान्छु, पवित्र भावना लिएर निस्किन्छु। मूल्याङ्कन तपाईँहरूको हातमा, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय मतदाताहरूको हातमा छ। मलाई लाग्छ कुनै पनि भोलि सभापति भएपछि शङ्का नगरिदिनु होला। सभापति त तपाईँहरूको जोस, तपाईँहरूको भावना, तपाईँहरूको अनुहार हेरेर, तपाईँहरूको शुभ भावना हेरेर म नेपाली काङ्ग्रेसको जिल्ला सभापतिमा विजय प्राप्त हुन्छु नै भन्ने मलाई लागेको छ साथीहरू। तर म सभापति भएपछि जग्गा, जमिन, मुद्दा, मामला तमाम कुराहरू आउन सक्छन्, तर कुनै पनि अपवित्र गठबन्धन गरेर व्यक्तिगत स्वार्थ पुरा गर्दिन। नेपाली काङ्ग्रेसको जुन उज्जवल र हँसिलो र प्रकाशमय चेहरा छ नि, त्यहाँ कालो पोत्तिन साथीहरू। त्यस कारणले समग्रमा आफ्नो प्रशंसा आफै नगरौँ, मलाई विश्वास गरिदिनुहोस्। मेरा आदरणीय नेता विश्वप्रकाश शर्माजी हुनुहुन्छ, मेरो क्षेत्रको अहिले महामन्त्रीको उम्मेदवार हुनुहुन्छ। मैले भन्ने गरेको छु, म जिल्ला सभापति भएपछि देशभरि जिल्ला सभापति र साथीहरूलाई समन्वय गरेर तपाईँलाई जिताउने प्रयत्न गर्नेछु। हाम्रो प्रमुख अतिथि महिला नेत्री हुनुहुन्छ, सानैदेखि सङ्घर्ष गरेर नेवी सङ्घदेखि नै आज यो पदमा आएर आज मन्त्री भइसक्नु भएको छ, सचेतक भइसक्नु भएको छ, उज्जवल भविष्य छ। मैले भन्ने गरेको छु, झापामा दुईटा यो रुखमा मुना पलाएको छ, पालुवा पलाएको छ, त्यो हुन् विश्वप्रकाश शर्मा र सरिता परसाई। उहाँहरूप्रति हामीलाई विश्वास छ, हाँक्नुहोस्, यो नेपाली कांग्रेस हाँक्नुहोस्। तपाईँहरूलाई अग्रिम शुभकामना छ, तपाईँहरूसँगै हामी छौँ। साथीहरू, प्रमुख अतिथिज्यू, दाजुभाइ दिदीबहिनीहरू, यो उम्मेदवारको दौडमा दौडिँदाखेरि म चाहन्छु स्वस्थ प्रतिस्पर्धा होस्। अनेकन हल्लाहरू लगाइन्छ, मैले भन्ने गरेको छु, हल्लाको पछाडि नदौडिनुहोस् साथी हो। म त चुनावको प्रतिस्पर्धामा लागिसकेँ, मलाई सबै नेताहरूको आशीर्वाद, शुभभावना र सहयोग रहन्छ भन्ने लागेको छ र तपाईँहरूको माया पाउँछु, स्नेह पाउँछु र प्रेम पाउँछु, सद्भावना पाउँछु भन्ने मलाई लागेको छ। र म सुन्छु यो दौडमा किन साथीहरूले, नेताहरूले त्यो गर्नुभयो मलाई थाहा छैन, किन भन्नुभयो? भद्र सहमति भएको थियो अरे 5 वर्ष अगाडि। कस्तो भद्र सहमति? 5 वर्ष अगाडि फलाना सभापति दिने भनिन्छ। यो पार्टीभित्र आन्तरिक लोकतन्त्र छैन साथीहरू। नेपाली काङ्ग्रेसको मुख्य विशेषता भनेकै आन्तरिक लोकतन्त्र हो। यो कम्युनिस्ट पार्टी जस्तो होइन, उठ भन्दा उठ, बस भन्दा बस, विवेक प्रयोग गर्छ। यो अनुशासनमा बस्छ तर विवेक प्रयोग गर्छ, विवेकमा स्वतन्त्रता छ। त्यस कारणले गर्दा भद्र सहमतिको नाममा किन चुनावमा प्रतिस्पर्धा गर्न डराउँदै हुनुहुन्छ साथीहरू? हामी आह्वान गर्छौँ, डराउनु पर्दैन, आउनुहोस्, बक्सा राखौँ, भयरहित वातावरण तयार गरौँ। त्यो कपाल कल्पित हाम्रो आदरणीय नेता विश्वप्रकाश शर्माज्यूले पनि त्यहाँ सही गर्नुभयो। तपाईँ हामी सबै अचेलका त मोबाइलको युगमा छौँ, सामाजिक सञ्जालको युगमा छौँ, त्यहाँ हालिदिएको छ त कि त्यसमा हाम्रो आदरणीय प्रवक्ताजीले त्यहाँ हालिदिनु भएको छ, पहिले नै भाइरल भइसकेको छ त। कहाँ लेखिएको छ फलानालाई सभापति दिने भनेर? कहाँ गरिएको छ? झुटो कुरो बोल्नुहुन्छ नेताहरूले, नेताहरूले बोल्नु हुँदैन। इमान्दारिता प्रस्तुत गर्नुपर्छ, इमान्दार हुनुपर्छ, अनि मात्रै जनताको लोकप्रिय हुन्छ, पार्टीको हाम्रो आदरणीय नेता भइन्छ। त्यसै हामी आदरणीय भन्दैनौँ, आदरणीय व्यवहार हुनुपर्छ नेताज्यूहरूको। त्यस कारणले गर्दा साथीहरू, त्यो भद्र सहमति केही छैन। चुनावमा जाने हो, चुनावमा भिन्ने हो, तपाईँहरूको माया पाउने हो, तपाईँहरूको श्रद्धा पाउने हो। दुई हात जोडेर यहाँहरूलाई विनम्र अनुरोध गर्छु कि भयमुक्त भएर विवेक प्रयोग गरेर काम गर्ने मौका दिनुहोला। नेपाली काङ्ग्रेसको शिर हिजो पनि निहुराउन दिएको छैन, भोलि पनि निहुराउन दिने छैन।
म काम गर्ने होइन, हामी काम गर्ने, हामीले जित्ने। जिल्ला सभापति म हुने होइन, तपाईँहरू हुनु हो। म त को हो र? तपाईँहरूको भाइ होला, भतिज होला, काका होला, साथी होला। तपाईँलाई लाए हराउँदा म मान्छु। अब पार्टीभित्र हुकुमी शैली, हैकामी शैलीको दिन गए भन्ने ठान्नुहोस् साथीहरू। र अन्त्यमा धेरै नबोलौँ, आज यो मतलाई पनि मैले प्रयोग गरेँ, क्षमा दिनुहोला। नेपाली कांग्रेस एउटा ऐतिहासिक पार्टी हो। शहीदहरूको सपना, युवराज दाईले भने जस्तै शहीदहरूको सपना के थियो र? म पनि अहिले 60 वर्ष अगाडि मारिएका पञ्चायती कालमा शहीद विश्वनाथ घिमिरेको शालिग निर्माणमा अध्यक्ष भएर काम गर्दैछु। हामी केही दिनमा अनावरण गर्नेछौँ, 60 वर्षपछि मनाउँदैछौँ। शहीदको सपना के थियो र? शहीदको सपना समृद्धिशाली नेपाल बनोस् भन्ने थियो, सुखी नेपाल बनोस् भन्ने थियो, शान्त नेपाल बनोस् भन्ने थियो। त्यसमा हामी लागि पर्नुपर्छ, नेपाली कांग्रेस लागि पर्नुपर्छ। अब कम्युनिस्टका दिन गए, कम्युनिस्ट आफ्नै अहङ्कारको कारणले फुट्यो। अब काङ्ग्रेसका दिन आउँदैछन्। काङ्ग्रेसले, नेपाली कांग्रेस सक्रिय आओस्, एकजुट भएर आओस्, एक ढिक्का भएर आओस्, लोकप्रिय कार्यक्रम लिएर आओस्, दुई तिहाई दिएर जिताइदिन्छु भन्दैछन् साथीहरू। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको दिन आएको छ, तर यो सच्चिनुपर्छ। हाम्रो आदरणीय विश्वप्रकाश शर्मा प्रवक्ताज्यूले भने जस्तै राजनीतिमा धेरै परिवर्तन भयो, अब राजनीतिभित्र परिवर्तनको आवश्यक छ, विचारको आवश्यक छ। विचार मन्थन गरेर अगाडि बढौँ। यति भन्दै आउने दसैँ, तिहार, छठ लगायत नेपाल सम्बन्ध जति पनि चाडहरू छन्, जति पनि पर्वहरू छन्, हामी सबैको साझा पर्व हो। हाम्रो नेपाल भनेको मर्दाको मलामी, बाँच्दाको जन्ती हो। समाजमा एक अर्कालाई दुःख कष्ट बुझेर हिँड्ने हो। नेपाली कांग्रेस लोकप्रिय पार्टी हो, ऐतिहासिक पार्टी हो। यसै सन्दर्भमा आज यो भव्य कार्यक्रम साथीहरूले आयोजना गर्नुभयो। वडा सभापति लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई, यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।